सीबीएम ग्लोबल नेपालको आर्थिक सहयोग तथा सोसेक नेपाल दैलेखद्वारा सञ्चालित हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता परियोजनाको सहजीकरण तथा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको प्राविधिक सहयोग र दुल्लु नगरपालिकाको आयोजनामा अपाङ्गता पहिचान तथा स्वास्थ्य परीक्षण घुम्ती शिविर दुल्लुमा सम्पन्न भएको छ। उक्त शिविरमा दुल्लु नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्ति तथा अपाङ्गता पहिचान हुन नसकेका व्यक्तिहरूको पहिचान गरी आवश्यक उपचार, सहायक सामग्री वितरण, डाक्टर परामर्श र मनोसामाजिक परामर्श सहयोग गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको दुल्लु नगरपालिकाका उपप्रमुख बीना कार्कीले बताउनुभयो।
शिविरको उद्देश्य के हो भने हामी दुल्लु नगरपालिकासँग मात्र नभएर अनि यो कुनै पनि पहिचान नभएरै गाउँमै टोलमै रहेका र पावर र पहुँच नभएका व्यक्तिहरूलाई यो शिविर सञ्चालन गरेर यहाँ उपचार गर्न यहीँ हुन सक्ने अपाङ्गलाई यहीँ उपचार गर्ने र परिचय पत्र बन्ने अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र गराइदिने र उपचार यहीँ हुनेलाई यहीँ गराउने र बाहिर हुनेलाई बाहिर पठाउने उद्देश्यका लागि हामीले यो शिविर सञ्चालन गरेको हो।
यसैगरी दुल्लु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक विकले नगरभित्र रहेका पहिचान हुन नसकेका अपाङ्गता भएका 18 वर्ष मुनिका बालबालिकाहरू र वयस्क व्यक्तिहरूको पहिचान, उपचार र रिफरल र परिचय पत्रका लागि सिफारिसमा सहयोग पुर्याउन नगरपालिकाको आयोजनामा यो शिविर सञ्चालन गरेको बताउनुभयो।
दुल्लु नगरपालिका क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहिचानको लागि सबै प्रकारका अपाङ्गता पहिचान तथा स्वास्थ्य परीक्षण घुम्ती शिविर सीबीएम तथा सोसेक नेपालको सहयोगमा दुल्लु नगरपालिकाको आयोजनामा दुई दिने स्वास्थ्य शिविर सञ्चालन भएको छ। यसबाट दुल्लु नगरपालिका क्षेत्रभित्र लुकेर रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुनेछ। उनीहरूलाई सहायता सामग्रीहरू हस्तान्तरण गरिनेछ। उनीहरूको पहिचान, अपाङ्गताको पहिचान गरी कुन प्रकारको अपाङ्गता हो र त्यसको उपचारको पद्धति के हुन सक्छ भन्ने कुरा पहिचान गरी सोही अनुसार त्यसको उपचारको लागि पनि आवश्यक सिफारिस र समेत यस स्वास्थ्य शिविरमा गरिनेछ भन्ने कुरा।
यसैगरी सीबीएम ग्लोबल नेपाल सोसेक नेपालको आर्थिक सहयोगमा अपाङ्ग बाल अस्पताल बनेपाको प्राविधिक सहयोगमा जुन अपाङ्गता पहिचान घुम्ती शिविर सञ्चालन भएको छ, यसले स्थानीय स्तरमा पहिचान भएका व्यक्तिहरूलाई उनीहरूको अवस्था अनुसार उपचार, परामर्श र शल्यक्रिया गर्नका लागि पठाउने अपाङ्ग बाल अस्पताल कर्णाली प्रमुख होमराज केसीले जानकारी दिनुभयो।
हामी बालबालिकाहरूलाई चाहिँ रिफरल तथा सहायक सामग्री वितरण गर्ने भन्ने हाम्रो चाहिँ जो एमओयु भएको छ त्यही आधारमा चाहिँ हामी गर्नेछौँ। जो उपचारको पाटोमा चाहिँ हामी स्थानीय लोकल यहाँको चाहिँ दुल्लु नगरपालिका, सोसेक नेपाल र अपाङ्ग बाल अस्पतालले संयुक्त साझेदारीमा चाहिँ उहाँहरूको अपरेसन उपचारको प्लानिङ चाहिँ गर्ने प्लानमा छौँ हामी।
उक्त शिविरबाट बैशाखी 4 जनालाई, वाकर 2 जनालाई, आर्थोपेडिक सहायता सामग्री जुत्ता 2 जनालाई, गुड्ने मेच 5 जनालाई, स्प्लिन्ट 2 जनालाई, प्लास्टर 1 जनालाई, लौरो 2 जनालाई, सामाजिक मनोविमर्श 1 जनालाई, एलम्बो बैशाखी वितरण 1 जनालाई, फिजियोथेरापी सेवा 231 जनालाई, आर्थोपेडिक सहायता सामग्री नापजाँच 6 जनालाई, माइनर शल्यक्रिया 1 जनालाई, रिफरल सेवाको लागि समय दिएकोमा 1 जनालाई, रिफरल डाक्टर परामर्श परीक्षण अनुगमनका लागि 7 जनालाई र 113 जनालाई आँखा उपचार सेवा प्रदान गरिएको थियो।
छोरा अनि म दुल्लुमा शिविर बसेको छ भनेर म खबर पाउँदाखेरि दुल्लु बजारमा आएको। शिविरले मेरा छोराको खुट्टो प्लास्टर गरिदिए। अनि प्लास्टर गर्दै 9 गते फेरि सुर्खेत बोलाएका छन्। 9 गते फेरि प्लास्टर खुलेर त्यो भएन भने चाहिँ डाक्टर सरले कुनै अर्को अस्पतालमा पठाउन भनेका छन्। ल सर।
मेरो छोराको आँखा सानो छँदा अब लट्ठी समाएर लडेकोमा फुटेर ऊ भए, अब त्यसमा आँखा ठिक भइदियो भए त धेरै राम्रो हुन्थ्यो। अब नभए अपाङ्ग कार्डसार्ड सरकारले बनाइदियो भए पनि धेरै राम्रो हुन्थ्यो।
सीबीएम ग्लोबल नेपालको आर्थिक सहयोगमा सोसेक नेपालद्वारा सञ्चालित हातेमालो परियोजना संयोजक हरिकला खड्काले अपाङ्गता पहिचान घुम्ती शिविर विभिन्न पालिकाहरूमा सञ्चालन गर्दै आइरहेको र पहिचान भएका व्यक्तिहरूको उपचार, परामर्श र थप उपचारका लागि बाहिर पठाउने कुरामा सहयोग गर्ने बारेमा जानकारी गराउनु भएको थियो।
जोखिमयुक्त अवस्थामा रहेका बालबालिका र व्यक्तिको हामीले चाहिँ पहिचान गर्न सफल भएका छौँ भने हामीले उहाँहरूलाई चाहिने सहायक सामग्रीहरू प्रदान गरेका छौँ र आगामी दिनमा पनि हामीले जो पहिचान भएका बालबालिका र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई फर्दर ट्रिटमेन्टको लागि पनि हामी व्यवस्थापन गर्ने हामीले योजना राखेका छौँ र हामीले एकजना नानीलाई चाहिँ भोलि नै हामीले उपचारको लागि क्षेत्रीय अस्पतालमा हामी रिफर गरेका छौँ। कतिपय आर्थिक अवस्था कमजोर भएका बालबालिका र व्यक्तिहरूको लागि पनि संस्था मार्फत नै उनीहरूलाई चाहिँ उपचार खर्च बेहोर्ने हामी लक्ष्य राखेका छौँ र त्यो अनुसार हामीले क्रियाकलाप पनि सम्पन्न गरिरहेका छौँ।
शिविरबाट 96 जना बालक, 63 जना बालिका, 90 जना वयस्क पुरुष, 109 जना वयस्क महिला गरेर जम्मा 358 जनाले प्रत्यक्ष शिविरबाट लाभ लिएका थिए। डम्बर विश्वकर्मा, ज्वाला सन्देशका लागि दुल्लु, दैलेख।
नमस्कार, मेरो नाम नरेन्द्र बहादुर कुमाल हो, दुल्लु नगरपालिका 13। मेरो छोराको आँखा सानो छँदा अब लट्ठी समाएर लडेकोमा फुटेर ऊ भए। अब त्यसमा आँखा ठिक भइदियो भए त धेरै राम्रो हुन्थ्यो। अब नभए अपाङ्ग कार्ड सार्ड सरकारले बनाइदियो भए पनि धेरै राम्रो हुन्थ्यो।